मेरो दिदीले र मेरो भाइले एउटा भिडियो बनाउँदैछन् रे। एन्ड म चाहिँ मिस्टर इन्डिया हो।
Hello guys, welcome back to my new vlog. हजुर फेरि पनि सबैजनालाई स्वागत छ यो समयमा। अझ हेर्न सक्नुहुन्छ, म आइसकेको छु आफ्नै भवन घरमा because of today is Friday and we are going to practice some musics and some songs for tomorrow Saturday service. अनि हाम्रो दादा यहाँ हुनुहुन्छ, उहाँले चाहिँ भोकलको प्र्याक्टिस गर्दै हुनुहुन्छ।
स्तुति न न न
ल दादा, एउटा त्यो बजाउनु त, डो रे डो वालो।
यस्तो 3 2 1 go. Do re do do re mi re do re so ए एकछिन डो रे डो गरेर सुरु गर्नु है।
रे do रे do रे do do रे मी रे so डो रे मी।
3 2 1 3 2 1 go.
बिस्तारै गर्नु न, मलाई यो लाउनै हुँदैन।
Do
do रे डो डो रे मी रे डो डो रे मी फा मी रे डो डो रे मी फा सो फा मी रे डो।
फास्ट र भयो। 3 2 1। जय मसीह दाई, जय मसीह, जय मसीह दाई, जय मसीह।
जय मसीह दादा।
अलिक फास्ट है। 3 2 1 go. Do re sorry 3 2 1 go.
do रे do Do रे डो डो रे मी रे डो डो रे मी फा मी रे डो डो रे मी फा सो फा मी रे डो डो रे मी फा सो फा
होइन, डो रे डो डो रे मी रे डो डो रे डो डो रे डो डो रे मी सा सा रे सा सा रे ग रे सा सा रे ग ग म।
रे मी रे अहिले हाम्रो मेरो चाहिँ धेरै जसो घाँटीदेखि भोइस आउँछ गाइस, त्यसै कारणले एकदमै गाह्रो हुन्छ। म्याक्सिमम् हामी जसको घाँटी एकदमै गाउँदाखेरि सुक्छ त्यसले चाहिँ जसको चाहिँ गाउँदाखेरि घाँटी सुक्छ त्यसले चाहिँ घाँटीदेखि गाएको हुन्छ। So we have to sing from stomach or diaphragm or neck voice. Neck voice पनि युज गर्छ, चेस्ट भोइस अनि हेड भोइस हुन्छ, मिडल भोइस, के के भोइस हुन्छ। तर मेरो चाहिँ घाँटीदेखि निस्किएको कारणले एकदमै छिटो सुक्छ गाइस। म चाहिँ ट्राई गर्दैछु म आफ्नो डायफ्राम युज गर्न सकेको हुँ भनेर। यहाँ पेटदेखि यो खोक्दाखेरि चाहिँ डायफ्रामको भोइस आउँछ अरे क्या, यो भोइसमा गाउनु पर्यो। सो हाम्रो दादा हुनुहुन्छ। अनि म अर्को भ्लगमा चाहिँ एकदमै एउटा ठुलो सरप्राइज दिने लागेको छु। सरप्राइज चाहिँ उहाँले ल्याउनु भएको छ, तर भ्लगमा चाहिँ म कभर गर्नेछु अनि त्यसमा हामीहरू एकदमै रमाइलो गर्नेछौँ त्यो कुरामा। अहिले चाहिँ म त्यो एक्सपोज गर्दिनँ गाइजहरू। यो चाहिँ हाम्रो लागि
त्यो अलग कुरा हो, कसैले मलाई चिन्नुहुन्न।
चिन्नुहुन्छ नि, अफकोर्स म्याक्सिममले चिन्नुहुन्छ होइन। सो हाम्रो बिचमा हुनुहुन्छ हाम्रो दादा अल्सो, अनि हाम्रो अर्को दादा पनि आइसक्नु भएको छ। अनि अहिले हाम्रो के भन्छ प्र्याक्टिस स्टार्ट 4 बजे हुन्छ भन्दाखेरि यस्तो पानी परेछ, यस्तो पानी पऱ्यो एक्कासी। यहाँ देखिएको छैन अहिले यहाँ, तर अघि चाहिँ चिकचिकै पऱ्यो, एक्कासी पऱ्यो, एक्कासी। हेर नहेर सृष्टिको सुन्दरता। हेलो भन्दैछु ल,
हेलो।
हजुरलाई कुन वचन आउँछ इभा? कुनै पनि भन्दा हुन्छ। यही सबै थाकेको आउँछ
अच्छा।
भन्छस् होला।
ए सबै थाकेका र बोझले दबिएका, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
वाउ वाउ, कति ज्ञानी हौ हाम्रो इभा। हजुर स्कुल गएर आउनुभएको हो? हजुरले माम खाइस्यो? ओहो नि, हाम्रो अर्को डल्लु यहाँ भइसक्छ है। ए के भयो, के भयो, के भयो, के भयो? उहाँ भर्खरै सुतेर उठेको कारणले उहाँ एकदमै खतरनाक क्युट क्युट देखिनु भएको छ हाम्रो जलु। उहाँको अस्ति बर्थडे नि बनाएको थियो गाइजहरू, हेर्नुभएको छैन भने प्लिज गो एन्ड वाच।
अनि यहाँ चाहिँ चुपाचुप छ।
चुपा चुप छ। ल भित्र गइस। ओ my gosh. अनुग्रहले बाँच्यो तुच्छ प्राण मेरो, हराएको थिएँ अब पाएको छु, अन्धो देख्ने भए। अनुग्रहले ईश्वरको।
सो गाइज, अहिले हाम्रो प्र्याक्टिस सकिएको थियो अनि ठ्याक्क लाइट पनि गएको छ, किनकि यहाँ कन्टिन्यू पानी परिरहेको छ र बिचबिचमा लाइट कन्टिन्यू गइरहेको छ। यहाँ दादाले खाना पकाउँदै हुनुहुन्छ है, तरकारी पाक्दैछ यहाँ।
गाह्रो छ नि अवस्था।
हाम्रो सेफ हुनुहुन्छ। अनि मैले पकाउन लगाएको थिएँ, तर भयो भयो नपकाउनुहोस् भन्नुभयो उहाँले। मैले टमाटर काटेँ नि त, टमाटर जे भए पनि होइन, एउटा काम त गरेँ होइन। मैले बेबी हेरेको खासै भन्ने हो भने बेबी हेर्दाखेरि हल्का टाइम लागिहाल्छ नि। अनि अब जे होस् अन्धकार छ बाहिर, अनि जे होस् रमाइलो हुँदैछ गाइजहरू। ओए
कोइन्सिडेन्स।
के भन्नुभयो?
ओ my God, मैले यस्तो गरेँ झ्याप्प बोलेँ क्या।
गइदिएर फेरि। ल फेरि गर्नु त एकचोटि।
3 2 1 गो।
ओ ला पछि
ल अब देखो मेरा जादु। 1 लाइट आइज, 1 2 3 गो।
भित्र त थियो त light. So good morning guys, यो समयमा हामीहरू उठिसकेका छौँ। हाम्रो दादाले भ्याक्युम लाउँदै हुनुहुन्छ अनि खासै मैले लाउनु पर्ने हो, अनि मलाई एकचोटि केही काम परेर म यता बिजी भएँ, तर दादाले सहयोग गर्दै हुनुहुन्छ। जे होस्, आशा छ हजुरहरू राम्ररी सुत्नुभयो, आरामै सुत्नुभयो र राम्ररी उठ्नु भएको छ गाइज। सो आज हाम्रो सङ्गति हुँदैछ भवनघरमा, सेवा सङ्गति। हजुरहरू पनि राम्ररी गर्नुहोस्। प्रभुको उपस्थिति हामीसँग सधैँभरि छ। अनि सानो सानो क्लिपमा अघि भेट्नेछौँ हामीहरू, सो कन्टिन्यू हेरिराख्नुहोस्, एकदमै रमाइलो हुनेवालो छ गाइज। Here we go guys, हामीहरू चर्चमा आइसकेका छौँ र म रेडी भइसकेको छु। सो हाम्रो म्युजिक पछाडि बज्दैछ, हाम्रो सबैले भन्छन् स्वर्गमा जान्छौँ जान्छौँ त भाइ हो दादा। सो गाइज, अहिले मसँग हुनुहुन्छ हाम्रो प्यारो बहिनी, उहाँ चाहिँ अहिलेसम्म रुँदै हुनुहुन्थ्यो अनि मैले उहाँलाई आफ्नो गोदीमा लिनु पऱ्यो, जे होस् काखामा। अनि अब हाम्रो सङ्गति स्टार्ट हुन्छ गाइज, अनि त्यसपछि हामीहरू सङ्गति गर्छौँ, भजनहरू गाउँछौँ, नाच्छौँ, रमाउँछौँ, रमाइलो गर्छौँ। अनि हजुरहरू पनि आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, सङ्गति गर्दै हुनुहुन्छ, राम्ररी रमाउनुहोस्। जो सङ्गति गर्नु हुँदैन, जो अनविश्वासी हुनुहुन्छ, मतलब अरू रिलिजनको, उहाँहरू पनि रमाउनुहोस् गाइज। जिन्दगी दुई दिनको छ, रमाउने हो, गाउने हो, खाने हो, पिउने हो, राम्रो काम गर्ने हो, होइन? गाइज, अहिले चाहिँ दिनभरि हामीले जे पनि गऱ्यौँ, अहिले म रुम आइसकेको छु। अनि अहिले मलाई दिदीले एउटा भन्नुभयो गेम खेल्नको लागि, जो टिकटकमा अहिले धेरै नै चलिरहेको छ। सो मैले भने ल ठिक छ नि त, खेलिदिउँ। मलाई दिदीको मेकअप उत्रेको र दिदीको अनुहार नराम्रो भएको हेर्न चाहन्छु, that's why.
ओए म Already म अनमेकअप नै हो।
के भन्छ अरे त्यो गेमलाई, त्यो के you really like when you put something something भन्छ त फेसमा, त्यही गेम खेल्न गइरहेको छु गाइज। सो हेर्नुहोस्, एकअर्कालाई हामीहरू एकदमै एकअर्काको त्वचाको हामी धज्जिया उडाउन गइरहेका छौँ। सो गाइज हेरिराख्नुहोस्। गाइज, हाम्रो दिदी यता बस्नुभएको छ अनि हाम्रो रिङ लाइट यहाँ लागिसकेको छ। अनि अहिले चाहिँ दिदीको फोनदेखि बन्दैछ, किनकि दिदीको 17 प्रो हो नि त, जे भए पनि राम्रो आउँछ, बेटर क्वालिटी। अनि जे होस्, दिदीको यस्तो राम्रो मुहार, एकदमै स्विट दिदीको मुहार म बिगार्न गइरहेको छु, किनकि मेरो दिमागमा एउटा एकदमै के भन्छ त्यसलाई खतरनाक आइडिया आएको छ।
यो गाइज वाट्सअप, आज चाहिँ मेरो दिदीले र मेरो भाइले एउटा भिडियो बनाउँदैछन् रे एन्ड म चाहिँ मिस्टर इन्डिया हो, त्यही भएर मैले आफ्नो फेस देखाएको छैन। And they are preparing how they will gonna make this video, so please stay with us. म त सुत्न जाँदैछु एन्ड म कति सेक्सी देखिरहेको छु होइन गाइज? यस्तै हो जिन्दगी होइन, राम्रो नभएपछि यस्तै मुख लुकाएर हिँड्नुपर्छ। यस्तो गोरो नभएसम्म के गर्न सकिँदैन। ओहो कस्तो गोरो, ओहो मेरो दिदी कस्तो गोरो, ओ my God, यस्तो गोरोपन चाहिन्छ कि जीवनमा। म कालो छु त्यही भएर यसरी मुख लुकाइरहेको छु गाइज, यस्तै हो। ल गाइज प्लिज यो भ्लग हेरिदिनुहोस्, रमाइलो गर्नुहोस् अनि राम्रो राम्रो कमेन्ट गर्नुहोस्।
ल छोड्नु उता जानु।
नराम्रो कमेन्ट गर्ने मेरो जिम्मा हो, राम्रो राम्रो गर्नु पर्यो हजुरहरूले। Good night.
कस्तो देखिएको यसमा त हल्का उता भयो कि दिदी धेरै हो?
कता उता?
अनि ठिक छ ल अब।
Hi guys, we are doing I like you better वाला ट्रेन्ड है त। ल सुरु।
हजुरको सुरु।
I never told you this before, but I think you look better with two ponytails.
खै त रबर। Now दिदी मलाई दुई चुल्टी बाटेर बनाउँदै हुनुहुन्छ। Let's go.
कस्तो सानो सानो
हजुरले के भन्नुभयो?
त नेपालीमा भन्यो।
ओके, मैले हजुरलाई कहिले भनेको छैन, तर हजुरको त्यो आइब्रो कालो भएपछि एकदम मनपर्छ। हुन्छ त?
छिटो छिटो लाउन।
ल।
I never told you before, but I think you look better in यस्तो परेको जुङ्गा।
हामीसँग रातो लिपस्टिक छ है, हामीसँग रातो लिपस्टिक छ है। नहाँसौँ है। ओके, मैले भनेको छैन, तर हजुरको ओठमा रेड लिपस्टिक लगाएको एकदमै राम्रो सुहाउँछ।
त्यो त सुहाइहाल्छ।
त्यसरी होइन नि त, म लाउँछु नि त। हजुरको पालि हो।
I never told you before, but I think you look better with kajal.
यो त गाइज डाकु मङ्गल सिंह हुन्छ त। ओके, मैले कहिले भनेको छैन दिदी, तर हजुरको यहाँदेखि जुङ्गा दाढी आएको बोके दाढी एकदमै राम्रो सुहाउँछ। यस्तै दाढी के यस्तो।
I never told you before, but you look better with red cheeks.
Okay, मैले भनेको छैन, तर हजुर टुप्पी टावरमा एकदमै राम्रो लाग्नुहुनेछ।
त्यत्रो ठुलो झुम्का लगाएको राम्रो देख्छ।
झुम्का कसरी लाउनु त नि?
अब I never told you before, you look good with यस्तो गोलो परेको टिका, रातो टिका।
ओ भाइ, म के भन्नु?
रातो लाइनर भनिसकिस् तैँले।
हो।
आँखामा चाहिँ लाग्दैन।
कसरी लाउने त नि यो?
I never told you before, but you look good with lipstick. Red lipstick.
ओ भाइ, म त गएँ अब त। मैले किन खेलेँ यो गेम? म त ट्रोल हुन्छु यार। Okay, I never told you before, तर हजुरको नाकमा रातो कलरको टुप्पी टावर जोकर जस्तो हाल्यो भने एकदमै राम्रो सुहाउँछ।
यो त हनुमान देखिएछ यार।
I never told you before, but you look good wearing केटीको कुर्ता।
यो त कसरी लगाउनु?
साँच्ची त्यो के भन्छ, दिदी हनुमान जस्तो, म त्यो रावण जस्तो। के लाउँदा नि म कुर्ता? एकछिन नाच। मम्मी।
खै तेरो झुम्का खोइ?
खै यता हेर्दैन गाइस।
ओ, त्यो नौसेको झुम्का हो।
झुम्का लगाऊ, झुम्का लगाऊ।
दादा, भ्लग बनाइदिनु न।
यता हेर्न।
अब म दिदीलाई के भनौँ? गाइसहरू के?
यस्तो भन्नु यहाँ झुम्का, यहाँ झुम्का।
I don't know what's wrong with these guys.
3 मिनटको भइसक्यो भिडियो।
ब्रो, हेर्न, यता हेर्न।
लिटरली. अब के भन्नु? अब हजुर के भन्नुहुन्छ दिदी?
अब सक्यो होला है।
अँ, धेरै त नभन्नु। हजुरलाई हल्का मेकअप गर्न बाँकी थियो तर के?
कालो भए पनि म मान्छे जस्तो देखिरहेको छु, तर just look at them, look at them guys.